होइन।
कति हाइटमा हुने रहेछ यो आलु चाहिँ?
यो लगभग तपाईँको 24, 25, 2500 मिटर हजुर त्यतिमा हुन्छ।
2500 मिटरको हाइटमा।
यो चाहिँ मेन त अब यो हाम्रो गणेश हिमालको आसपास भएको हुनाले यो आलु चाहिँ मेन लेकमा यो फल्न त बेसीमा पनि फल्ला, तर हजुर त्यो चिसोमा त्यसमा फलेको आलु चाहिँ खासै यो छिटो बिग्रिने, यो किराले खाने यताउति त्यो हुँदैन।
एकदम चिसो हावाले हाने यसलाई होइन त?
यो के गरी यो बिग्रिने भनेको यसको सुकेर जाने होइन, पछि पछि त्यो पनि सुक्ने पनि कस्तो भने हामीले यताउति चलाउँदाखेरि चोट लागेपछि त्यसको रस जान्छ नि, त्यहाँबाट सुकेर जाने हो।
त्यहाँ चाहिँ हजुरहरूले कोल्ड स्टोर कसरी गर्नुहुन्छ त अनि यो आलुको?
नत्र कोल्ड स्टोर त तपाईँको खासै आफ्नो घरमा हाम्रो भगारी हुन्छौँ, हामी चोटोमै राख्छौँ, चोटामै होइन।
चोटामै।
अब तल आगो बाले हुन्छ होइन, हामी अब छैन त्यस्तो केही छैन, त्यो हुन्छ।
त्यो बिग्रिँदैन, कुहिँदैन होइन? ए कतिपयले त माटो मुनि नै हजुरलाई गाडेर राखिराखे हामीले देख्छौँ।
हो हाम्रोतिर चाहिँ त्यो छैन। मैले यो सुन्नमा चाहिँ आएको छ होइन, अब बाहिर यताउति चाहिँ त्यसरी भुइँपतिर राखेको हो भनेर सोध्नु पनि भएको छ। र हाम्रो चाहिँ तिर चाहिँ त्यसरी हामी चाहिँ यो पुरा भगारी भगारीमा
यो हजुरहरूको मात्रै उत्पादन होइन होला होइन? किसानहरूको नि कलेक्सन गर्नुहुन्छ कि के आफ्नै मात्रै उत्पादन हो यो?
आफ्नै मात्र उत्पादन होइन यो है।
ए
गाउँको अब भनौँ न, गाउँघरमा त कसको यसपालि कति फल्यो भन्ने थाहा हुन्छ नि होइन, त्यो हिसाबले हामी कलेक्सन गर्छौँ। प्लस अब कति भने 10 बोरा जति फल्यो भने अब 5 बोरा त आफै खाने, 10 बोरा त बेचौँ न भन्ने हुन्छ होइन। त्यो पनि तपाईँको बेच्ने पनि तपाईँको कस्तो हिसाबले बेच्ने हुन्छ भने हामी अब अहिले चाहिँ त्यो अवस्था रहेन। पहिले चाहिँ कस्तो थियो भने अब लगभग अब हामी चाडबाड आउन लागेको बेलामा यो चाहिँ हामी आलु बोकेर बेसी जाने, अनि बेसीबाट तपाईँको हामी यो आलु दिएर धान लगेर जाने,
ए धानसँग आलु सट्टापट्टा।
आलु र धान सटापटा त्यसरी चल्ने यो होइन होइन त्यस्तो हो।
ओहो, पैसासँग होइन? ए
किनभने हाम्रो माथि लेखमा धान हुँदैन होइन, चामलको अभाव हो हामी, त्यसकारण त्यसरी चाहिँ यो
हो, अहिले नि त्यस्तो प्रचलन छ कि मासियो?
अहिले प्रचलन छ अलिक कम मात्रामा अहिले चाहिँ। किन कम
किन सबैले त हजुरलाई बजार यसरी पाइराखेका हुँदैनन्, हजुरहरूले पो होइन बजार आफै खोज्नु होला।
छैन छैन हजुर हजुर आज त्यही त नि अहिले यो पनि अब यहाँ रैथानेले अब यस्तो एकदम प्योर अर्ग्यानिक चिज चाहिँ ऊ गर्नु पर्यो भन्ने एउटा त्यो आउँदाखेरि हामीलाई पनि खुसी लागेर हाम्रो एउटा धादिङको हाम्रो खनियाबासको प्रोडक्टलाई हाम्रो आलु चाहिँ अति नै राम्रो मिठो त्यो फल्छ, त्यो ठाउँमा यस्तो हुन्छ भनेर अब आफ्नो ठाउँको उत्पादन चाहिँ हुन्छ भनेर यो ठाउँमा पनि यसो जानकारी ऊ गराउनको लागि
हजुरलाई फेरि राजधानीबाट धादिङ भनेर त जोडिएको जिल्ला हो फेरि हजुरहरूले
जोडेको जिल्ला। हामी पनि अचम्म लाग्छ। हामी कसरी अचम्म लाग्यो भने तपाईँको घर कता हुनुहुन्छ? धादिङ। ए यहीँ छेउमै रहेछ हाम्रो घर चाहिँ। अब त्यो चाहिँ कसरी भने हाम्रो गाउँ जानको लागि त अहिले त यातायातको सुविधाले एक दिनमै पुग्ने हो होइन।
होइन, तैपनि अझै सट्टापट्टाको चाहिँ जमाना छ भन्ने सुन्दा त अचम्म हजुरलाई भन न।
छ अझै पनि तपाईँको हजुर हजुरले यहीँ देखिरहनु भएको छ हामी भटमास छौँ।
ए राजधानीबाट सँगै जोडिएको जिल्ला।
यो भटमास धानहरू त हामी यो आलु दिइराख्ने हो, यिनीहरू लगेर जाने हो माथि, त्यसरी हो होइन।
ए हो हो
त्यो पैसाको उही भएन कि होइन। अब बरु यो आलु कति पाथी दिँदाखेरि तलबाट धान कति पाथी दिने भन्ने कुरा हुन्छ, त्यसरी सटपटा हुन्छ।
ए हो हो।
यो हाम्रो माथि यो केजी भनेकोतिर त्यति अहिले खासै युज छैन,
आलु र धानको चाहिँ मूल्य बराबर जस्तै हुन्छ कि के? अब एक पाती आलु भयो भने धान कति जति हुन्छ?
अलिक फरक हुन्छ, फरक हुन्छ, अलिक फरक हुन्छ, अलिकति फरक हुन्छ। फरक भन्नाले अब तल बेसीमा त लगभग अब मार्केट लिएको हुन्छ के हुन्छ त्यो हिसाबले अब तल्लोकोले अलिकति महँगै गरी बेच्ने जस्तो त्यो गर्छ।
अहिले नि हजुरलाई गाडीहरूको सुविधा के छ त्यतातिर?
गाडीको सुविधा अब पहिला हेरेर त अहिले स्थानीय सरकार आएपछि चाहिँ गाडीको सुविधा पुगेको छौँ, तर पनि भने जस्तो ऊ चाहिँ छैन, त्यसरी छैन।
किसानको घर छ, घर घरसम्म त छैन।
अब मेन मेन रोड मात्रै हो होइन, भित्री ट्र्याकहरू त अहिले लगभग अहिले स्थानीय सरकार पछि चाहिँ जस पुगेको छ। अब
यो अनि हजुरहरूले रासायनिक मल विषादीहरू चाहिँ कतिको प्रयोग गर्नुहुन्छ यो आलुमा?
विषादी त जेरो है, विषादी त अब यो बाहिर यो मल त हाम्रो यो ठाउँमा त चाहिँदै चाहिँदैन।
पत्याउन गाह्रो छ नि फेरि अहिले हेर्नुहोस् त।
हाम्रो चाहिँ कस्तो हुन्छ भने त्यसको लागि त कस्तो हुन्छ भने हाम्रो चाहिँ अब यो अब गाई भैँसी अब भेडा बाख्रा धेरै पालिन्छ नि त माथि त, हाम्रो त धेरै पालिन्छ। त्यस कारण हाम्रो त यो गरमै राख्ने हुन्छ। अब भेडा बाख्रा एउटा घरमा थोरै पनि 50 60वटा त्यति भेडा बाख्रा हुन्छ, त्यो घर बनाएर राख्ने सम्भवै हुँदैन त्यो होइन, सम्भव हुँदैन।
ए गोठ बनाएर राख्ने सम्भव हुँदैन।
त्यो यही गरममा राख्ने हो।
ए
एक रात एक त्यो खर्क सर्ने भन्छ नि तपाईँको, एक रात यो एक ठाउँमा राख्यो भने दिउँसो चरनमा छोडिदिने, अनि त्यहाँबाट हजुर हजुर चरनमा छोडिदिने, बेलुका फेरि त्यो ठाउँ चेन्ज गर्ने, चेन्ज गर्दै त्यो अब पुरा बारी पुरै ऊ भइसक्छ नि तपाईँको होइन।
हो हो आफ्नै खेतबारीमा। ए हो।
मल चाहिँ यसरी हुन्छ यसको, मलजल चाहिँ हजुर त्यो दिशा बिसा के भन्ने अब होइन, त्यो
ए मल भनेपछि त्यही भेडा बाख्राको चाहिँ हो, त्यही चाहिँ त्यहीँ हजुरलाई मल अर्को छुट्टै हाल्न परेन, गाईबस्तुको मल नै परेन।
परेन परेन हजुर परेन। हो त्यस्तो हो
ए भनेपछि उत्पादन नै राम्रो हुन्छ त्यो मलमा।
एकदम। अब त्यसमा राम्रो उत्पादन एकदमै अब अहिलेसम्म अब एकदमै राम्रो ऊ छ, विषादी रहित हो यो चाहिँ होइन, एकदमै विषादी रहित हजुर।
विषादी नै पुगेकै छैन, विषादी नै एक थोपो हाल्नुहुन्न।
त्यही भएर यहाँ धेरैले भन्नुभयो कि आलु सानो छ नि होइन।
हो, त्यो देशमा त हजुरलाई अहिले मान्छेले ठुल्ठुला आलु छानेर ट्याक्क ट्याक्क भनौँ न लैराखेका हुन्छन्, यहाँ देख्दा चाहिँ अलिक धेरै सानै देखियो।
अब हजुर हजुर त्यसरी भन्नुभयो हजुर, देखियो। अनि जतिजनाले टेस्ट गर्नुभएको छ उहाँहरूले आलु चाहिँ जिब्रोमै झुन्डिएको रहेछ, सानो भएर अलिकति अल्छी भयो जस्तो भयो हामी।
हुन त सानो ठुलोले केही फरकै पर्दैन नि, हामीले खाने त आलु नै हो।
हजुर हजुर आलु हो प्लस त्यस्तो भयो तपाईँको। यो त अब बोक्रोसहित खान मिल्ने, तपाईँलाई थाहा छँदैछ बोक्रोसहित आलुको बोक्रोमा कतिको होइन हामीलाई चाहिने तत्त्वहरू चाहिँ बोक्रोमा कतिको हुन्छ भन्ने कुरा।
तर फ्यालिराखेका हुन्छन् हेर्नुहोस् त अहिलेका बुद्धिजीवीहरूले आलुको बोक्रै त टक्क ताख्ने,
हजुर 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 हजुर। अब त्यो त विषादी भएको कारणले फाल्ने हो कि के कस्तो हो, अब कतिसम्म भनौँ हामी यहीँ।
थाहा नभएर नि होला होइन, आलुको बोक्रा फोहोर हुन्छ, देख्दाखेरि माटो साटो मिसिया हुन्छ भनेर नि होला हुन त होइन।
हजुर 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 हजुर। यो लगभग हामी पकाउनुभन्दा अगाडि भनौँ न, हामीलाई युज गर्नुभन्दा अगाडि 5-10 मिनट भिजाइराख्यो भने यसको त अब खासै माटो त एकदम मलिलो माटो हुन्छ कि, त्यो त 5-10 मिनट त्यसो भिजाइराख्यो भने त यो त धुने बेलामा यो आलु सेतो भएर आउँछ होइन, पुरा हामीले लुगाहरू धोएको जति कि त्यसै सफा भइ आउँछ कि। यो
ए हो, हजुरहरूले अब यहाँ त बेचिहाल्नुहुन्छ, यो बाहेक अन्त कुनै मार्केटहरू छ हजुरहरूको?
छैन, हामीले अरूलाई दिए पनि यो रैथानेको ऊ चाहिँ थाहा भएकोलाई मात्रै दिन्छौँ होइन।
होइन, अब कसैले यो भिडियो हेर्नु भएको दर्शकहरूले चाहिँ ठ्याक्कै यो आलु टेस्ट गर्न मन लाग्यो भनेपछि कसरी चाहिँ उहाँहरूले पाउनुहुन्छ त, कि पाउनुहुन्न?
पाउँछ पाउँछ यहाँ हजुर यही म आफैलाई गर्नुभयो भने अब मेरो नम्बर पनि छौँ यहाँ।
कन्ट्याक्ट नम्बरहरू केही छ हजुरहरूको?
अब रैथाने कृषि बजार हाट बजार अब यो दरबार मार्गलाई सम्झिनु भए पनि हुन्छ होइन।
होइन, यहाँ आउन सम्भव देखिएन भने अब हजुर नम्बर छ भने छोडिदिइराख्नु न।
देखिएन भने म ऊ गराउँछु उहाँहरूलाई प्रोभाइड हुन्छ। 9851012004।
यो नम्बरमा फोन गर्नुभयो भने हजुर डेलिभरीहरू नि त्यस्तो केही गरिदिनुहुन्छ?
हजुर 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 गराइदिन्छु हजुर।
ए कति केजीसम्म माग्नुपर्ने?
अब यसमा थोरैमा नि तपाईँलाई अब 8-10 केजी होइन, मलाई पनि ऊ हुने हिसाबले होइन, सहज हुने हिसाब।
हो, 1-2 किलो मागेर त फेरि पठाउँदा पठाउँदै होइन।
हजुर हजुर। तर त्यो पनि भयो। अब धेरैजनाले थोरै त माग गर्नु भएको छैन अहिलेसम्म चाहिँ, थोरै पनि, किनभने हामी 3टा घर छौँ, 30 केजी ल्याइदियो भने जस्तो होइन। अब 10-10 केजी त हामी त्यो भनेर मेन अहिले बजारमा चाहिँ मेन केमा बढी युज भएको पाइयो भने अचारमा है।
आलुको अचार।
आलुको अचार अहिले यो जुन मुला सुला के के अहिले फ्रेस खाले त्यो अचार खाइन्छ नि, त्यसमा चाहिँ एकदमै उहाँहरू एकदम रुचाउनु भएको छ।
हो,
त्यसमा चाहिँ
यो आलु के त्यो तत्काल खानको लागि कि पछिसम्म राख्ने गरी अचार बनाउने?
तपाईँको पछिसम्म होइन, तत्काल तत्कालै खानुको लागि त्यो भयो।
ए
तपाईँको यो चाहिँ कति भने अब हुन त यो आलु पकाउनलाई पनि मान्छे त्यति अल्छी चाहिँ नहुँदो रहेछ, किनभने एकछिनमै पाकिहाल्ने होइन, त्यो भएर हजुर एकदम त्यो अर्को आलु जसरी सानो पिस गरेर पकाउन थाल्नुभयो भने तपाईँलाई पुरा त्यो त सुप जस्तो भइजान्छ कि पुरै अब होइन।
हो, यो छिटो पनि पाक्छ है। ए
हामीले त्यो अब पानीमा हामीले तातो पानीमा उमालेर त्यो पिठो हालेको जस्तो भइजान्छ फेरि यो चाहिँ
जस यो आलु बिक्री भनौँ न, अब यहाँ खुर्सानीहरू देखेँ, भटमासहरू देखेँ, यो बिक्रीबाट खुसी हुनुहुन्छ हजुर?
एकदमै एकदमै अरूभन्दा हो।
बजार जस आफूले आफैले खोज्नु हो,
अब आफैले खोज्यो मेन त यो हामीलाई रैथाने यो कृषि बजार यो जुन दरबार मार्गले माध्यम गरिदिनु भयो, हाम्रो चिज यतिको हुन्छ भन्ने फेरि सोचे पनि थिएन हामीले है।
माध्यम भयो होइन? ए
भन्नाले हामीलाई त यो सामान्य कुरो यतिसम्म भन्नुभयो कि यो आलु खाएपछि सुगर लाग्ने उसले चाहिँ खान मिल्छ कि मिल्दैन भन्नुभयो कि खै यो ठाउँमा त सुगरै लाग्दैन होइन, त्यो त थाहै भएन मलाई भन्ने कुरा भयो।
हो हो। हजुर, लेखतिर धेरै फेरि आलुकै तरकारी आलुकै भात भन्ने कुराहरू धेरै सुनिन्छ नि, त्यो सत्य हो त्यो?
अनि त्योबाट अब अहिले चाहिँ खासै अहिले चाहिँ त्यति साह्रो ऊ छैन, नत्र भने तपाईँको अब यसकै तरकारी हो, यसकै हामी ढेँडै ओह्रालेर खाने भयो होइन।
आलुको ढिँडो।
हजुर ढेँडो ओह्रालेर खाने, तपाईँलाई थाहा छ अब खुर्सानी र त्यो अदुवाहरू पिनेर त्योसँग यसो चुकचुक यसो उ गरेर खाने खास हामी होइन।
हो हो, अर्ग्यानिक होइन जस्तो पहिलाको मान्छे कति बलिया पनि थियो नि होइन?
हजुर हजुर त्यस्तो हो। हजुर हजुर। अब यो आलुले चाहिँ भन्छ मान्छेले जे होस् अब हामी चिसो ठाउँको भएको हुनाले अब यसले अलिकति हिट पनि गराउँछ है, यो चाहिँ त्यस्तो छ।
हो हो, हस्, thank you ल।
हजुर हस्, धन्यवाद। हस्।